फ्रिडमको चाहिँ असली इम्पोर्टेन्स के हो भनेर चाहिँ जत्यो कि। र त्यो बेलामा मैले धेरै चिज सोच्ने पनि मौका पाएँ हैन। र अब यो भन्दाखेरि चाहिँ मैले भन्न खोजेको के भन्दाखेरि हामीलाई फ्रिडम भनेको चाहिँ त्यति महत्त्वपूर्ण लाग्ने रहेछ क्या। र हामीहरूले चाहिँ यो चिजहरू छोड्दाखेरि के पाउँछौँ भन्दाखेरि त्यो एउटा स्वतन्त्रता पाउँछौँ क्या। त्यो स्वतन्त्रताको लोभमा भए पनि हामीहरूले चाहिँ यी चिजहरू गर्नु हुँदैन, किनभने हामी त मान्छे हौँ नि, हामी मानव जाति हौँ नि, हामी जन्मजातै स्वतन्त्र हौँ नि।
Happiness guaranteed, but it depends on what you want. नमस्ते। कार्यक्रम पुनर्जीवनको अर्को एउटा नयाँ श्रृङ्खलामा एकजना असाध्यै म उहाँलाई म मेरो आफ्नै पनि भगवान हो भनेर रुचाउँछु। मैले यति भनिरहँदाखेरि साँच्चीकै अन्यथा नसोचिदिनु पनि होला र गलत अर्थ पनि नलाइदिनु होला। सबै मान्छेको एक एकजना रोल मोडल कोही न कोही हुन्छ, तपाईँको पनि छ। र कार्यक्रम पुनर्जीवनमा हामी दुर्व्यसनको बारेमा कुराकानी गर्छौँ। दुर्व्यसन रोग हो, यसको उपचारमा सम्भव छ भन्ने बारेमा कुराकानी गर्छौँ। र हामीसँग एकजना अतिथि पनि हुनुहुन्छ। आजको विशेष अतिथि विशेष नै हुनुहुन्छ। तपाईँले सुन्नुभएको, तपाईँले भेट्नु भएको, तपाईँले देख्नु भएको, अथवा तपाईँले नै एकपटक ओहो यो मान्छेको आवाज त मैले सुने हो यार, है यो मान्छे आज मैले प्रत्यक्ष रूपमा टिभीमा देख्न पाएँ भनेर पनि तपाईँलाई कतिलाई खुसी पनि लाग्ला। म असाध्यै खुसी छु आज मेरो भगवान् म सँगसँगै मेरो अन्तर्वार्तामा अथवा मेरो कार्यक्रममा एउटा अतिथि बनेर आइदिनु भएको छ। म धेरै कुरा नगरिकन आजको अतिथिलाई स्वागत गर्न चाहन्छु। दाइ तपाईँलाई स्वागत छ।
धन्यवाद भाइ, धन्यवाद। र अब म भगवान त होइन भाइ, तर दाइ चाहिँ अवश्य हो।
अवश्य पनि तपाईँले यो पहिलो आवाज र पहिलो स्वर नै सुनिसक्नुभयो। अवश्य पनि आजको अतिथि दाइले भन्नुभयो म भगवान् त होइन, म दाइ हुँ भन्नुभयो। साँच्चै कि म जस्ता लाखौँ मान्छेहरूको दाइ, म जस्ता हजारौँ व्यक्तिहरू उहाँको कुरा, उहाँको बोली, उहाँको आवाज र उहाँको विचारको अनुसरण गर्दै अगाडि बढेर अहिले आफूलाई सफल जीवन बचाइरहेका छन् अथवा सफल जीवन बाँचिरहेका छन्। कुनै चिजको लोभ गर्नु भएन उहाँले र आफू जस्तै अरू व्यक्तिहरूलाई, युवाहरूलाई जहिले पनि इन्करेज गर्नुभयो, बाटोमा लाग, नयाँ बाटोमा लाग, यो गर केटा गोर्खेज, यसो गर्नुपर्छ गोर्खेज भन्दै भन्नुभयो। सबैलाई हौसला दिने व्यक्ति आज हाम्रो अतिथि हुनुहुन्छ। दाइलाई मैले यो यत्रो सोमा नाम नै भन्नलाई चाहिँ अलिकति अप्ठ्यारो लाग्यो दाइ।
होइन नि यार, प्रज्वल।
तपाईँ मेरो दाइ हो होइन, त्यो दाइ आफैले भन्नुभयो।
प्रज्वल, हजुर, प्रज्वल खड्का।
सबैलाई नाम थाहा छ दाइको। र कतिले अहिले भनौँ यो प्रज्वल खड्का कान्तिपुर र कान्तिपुर टेलिभिजन र के अरे कान्तिपुर रेडियोमा तपाईँको आवाज अनि तपाईँको त्यो सङ्घर्ष, त्योभन्दा अगाडिका सङ्घर्षहरू छन्। अहिलेका युथहरूले कतिपय चाहिँ बाटो बिराएर आफ्नो घर परिवार, आफन्त, इष्टमित्र, साथीभाइबाट पनि पर भएका कति धेरै युवा छन् जसले यो कार्यक्रम हेर्नुहुन्छ होइन। अनि त्यसपछि त्यस्ता खालका व्यक्तिहरूको परिवारहरू हुनुहुन्छ जो समस्यामा हुनुहुन्छ। अनि यो समस्या, यो दुर्व्यसन युवा कुन के उमेरमा बाटो बिराउँदो रहेछन्, यो बाटो बिराउन नदिनुको लागि तपाईँले दिने सन्देश दाइ प्लिज।
यो अब हुन त युवाहरूको समस्या हो भनौँ न, प्राय गरेर चाहिँ हामीहरूले यो दुर्व्यसनीको समस्या युवाहरूमै देख्छौँ, तर त्यहाँ मात्र सीमित नहुँदो रहेछ।
दाइ
यसको चाहिँ यही उमेरको अथवा यही क्याटेगोरीको लागि मात्र यसले चाहिँ असर गर्छ भन्ने हुँदैन रहेछ। किन भन्दाखेरि अब हामीहरूले सानोभन्दा सानो, कमभन्दा कम उमेरमा पनि यस्ता किसिमका लतहरूमा फँसेका व्यक्तिहरू हामीहरूले देखेका छौँ। त्यस्तै गरेर उमेर अझै पाको भइसकेकोहरू पनि अझै पनि त्यही लतमा चाहिँ झुन्डिरहेको हामीहरूले देख्नेछौँ। त्यही भएर यो चाहिँ युवाहरूको भन्दाखेरि पनि समग्र हिसाबमा हेर्दाखेरि हामीहरूको समाजकै चाहिँ एउटा समस्या हो होइन।
है
र यो समस्यालाई चाहिँ जति सक्यो छिटो हामीहरूले एड्रेस गर्न सक्यो।
कसरी गर्न सकिन्छ दाइ? तपाईँ खतरा भिजन भएको मान्छे, तपाईँ खतरा विचार भएको मान्छे, तपाईँको कारणले साँच्चै हो समाज एउटा व्यक्ति रूपान्तरण भएको छ। त्यो एकजना व्यक्ति रूपान्तरण हुनु भनेको समाज रूपान्तरण हुनु हो। म त मैले भनिहालेँ, म त साँच्चीकै म आज मेरो स्टुडियोमा भगवान् आउनु भएको छ, यसरी तपाईँसँग भेट्न पाइएला, भनौँ तपाईँसँग यसरी कुरा गर्न पाइएला मैले जिन्दगीमा सोचेको पनि थिइनँ। किनकि रक्सीले मलाई सडकमा पुऱ्याएको थियो। म त्यो जीवन बाँचेका मान्छे होइन, मैले मेरा धेरै ठाउँहरूमा भनेको छु,
हो नि होइन, भाइको स्ट्रगलको स्टोरी मलाई पनि थाहा छ थोर बहुत, किनभने कुनै बेलामा म पनि त्यो कुर्सीमा बसेर भाइलाई मैले अन्तर्वार्ता गरेको रेडियो कान्तिपुरमा होइन।
त्यो भन्नेवाला थिएँ दाइ म एकछिनमा।
मलाई अहिले पनि चाहिँ प्रष्ट रूपमा थाहा छ। र त्यो चाहिँ अब दुर्व्यसनी भन्दाखेरि पनि भाइको चाहिँ अल्कोहलिजमको समस्यासँग भन्दाखेरि पनि यो जुन व्यवहारिक लास होइन, यो सम्बन्धमा चाहिँ थियो। र मलाई चाहिँ त्यो बेलामा लागेको थियो कि जिउँदो मान्छेको त सबैले समाजसेवा गरेको हुन्छ, तर मरेको मान्छेलाई सेवा गर्ने मान्छे पनि हुँदो रहेछन् भन्ने चाहिँ त्यो थाहा पाएर मलाई इन्ट्रेस्टिङ, भेरी इन्ट्रेस्टिङ क्यारेक्टर भनेर मैले त्यो बेलामा चाहिँ अन्तर्वार्ता मैले लिएको थिएँ होइन।
हो दाइ, त्यो मैले बिर्सिया पनि छैन त्यो तपाईँको त्यो बेलाको शब्दहरू।
र
त्यसले मलाई असाध्यै ठुलो हौसला दिएको थियो, किनकि त्यो बेलामा सरी अब यो त्यो पनि भयो तर त्यो बेलामा जब म काम गरिरहेको थिएँ, मेरो बुवाको मृत्युसँग जोडिएको कुरा थियो र बेवारिसे लास, बेसहारा मान्छे, अनि त्यही अल्कोहल ती ड्रगको कारणले मान्छे बेसहारा भइरहेछ देखिरहेको छु। मै बेसहारा भएको, मै बेवारिसे भएको, मर्न मात्रै मान्छे बाँकी भएको।
हो नि।
अनि त्यो बेलामा चाहिँ नि मैले प्रज्वल दाईको आवाजहरू सुन्थेँ होइन, म पनि गर्छु कि भन्ने हुन्थ्यो। अनि तपाईँलाई भेट्न मन लाग्थ्यो, भेट्न पाउँथेन। त्यो कान्तिपुर एफएमको अगाडिपट्टि दुर्गा दाई कहाँ गएर चिया खान्थेँ होइन, बाहिर निस्क्यो भने बोल्छु, म खुट्टा समात्छु। अघि मैले भेट्ने बित्तिकै तपाईँको त्यो त्यो चाहिँ त्यो दाइ मेरो रहर थियो होइन, त्यो भएर।
भाइ भाइ
अनि इच्छा पनि आज मैले भगवान् भेटाए जस्तो लाग्यो। मै भनेँ नि दाइ, त्यो बेलामा चाहिँ मलाई कतै मिडिया थिएन, एउटा व्यवहारिक यो ड्रग, यो अल्कोहल, यसको उपचार छ, समस्या छ, के अरे समस्या हो समाधान छ भन्ने, अथवा यो व्यवहारिक लासहरू कसरी आउँछन् भन्ने ठाउँ पाएको थिएन दाइ। सबैले देख्दै वा वा भन्थे होइन, ठिक छ ल गर भन्ने। कतिले त मलाई एकदम दुर्व्यवहार पनि गर्थे कोही कोहीले, तर म चाहिँ गर्नुपर्छ भनेर गरेर तपाईँले रेडियो कान्तिपुरमा बोलाएर तपाईँले जुन हुन्छ नि मेरो थोरै कुराहरू त्यहाँ भइसकेपछि अनि तपाईँले आफ्नो कार्यक्रम सुरु गर्दाखेरि चाहिँ तपाईँले बोलेका शब्दहरू आजकल जिउँदा मान्छेका के भनौँ न, जिउँदो मान्छेको त सबैले सेवा गर्छ, तर मरेको मान्छेको सेवा गर्ने मान्छे आजको मेरो अतिथि छ भन्नुभएको थियो।
हजुर हजुर,
त्यसले म झन् मलाई हौसला दिएर आजको दिनसम्म अगाडि बढाएको छु।
होइन एकदमै एकदमै सत्य तथ्य कुरा हो है। र त्यसमाथि पनि आफू स्वयं होइन एउटा समस्यामा चाहिँ परेर त्यो समस्याबाट निस्केर त्यो समस्यासँग लडेर आफ्नो जीवनलाई चाहिँ फेरि पुनर्जीवन दिएर होइन एउटा नयाँ कामको सुरुवात गर्नु भनेको त्यो जतिको उठाइ त अरू हुँदै सक्दैन थियो नि त होइन। किन भन्दाखेरि एउटा नयाँ पहिचान बनाइयो नि त भाइ होइन, जुन चिजले चाहिँ हिजोसम्म चाहिँ खिचेको थियो।
हजुर,
अब अल्कोहलिजमकै कुरा गरौँ होइन, अल्कोहलिजमको कुरा गर्नु पर्दाखेरि म चाहिँ जहिले पनि के भन्छु भन्दाखेरि सबैभन्दा प्रमिनेन्टली र सबैभन्दा ओपनली युज कुनै प्रकारको चाहिँ लागु औषध छ, ड्रग छ भने त्यो चाहिँ अल्कोहल हो। किनभने हामीहरूले प्रायः अल्कोहललाई ड्रगको क्याटेगोरीमा राख्दै राख्दैनौँ होइन। यो चाहिँ सोसियली एक्सेप्टेड ड्रग रहेछ क्या होइन, समाजले स्वीकारिएको लागु पदार्थ होइन। जुन कुनै पनि चिज हामीहरूले बाह्य हिसाबबाट चाहिँ लिन्छौँ र त्यसले चाहिँ हाम्रो मानसिक अनि शारीरिक रूपमा चाहिँ हामीहरूलाई चाहिँ परिवर्तित गराउँछ भने त्यो त लागु पदार्थ नै हो होइन।
हो नि,
र यो अल्कोहल जतिको चाहिँ फेरि डरलाग्दो ड्रगहरू छैन रहेछ। किनभने मैले भनिहालेँ नि, यसको सबैभन्दा डरलाग्दो पक्ष भनेको यो चाहिँ समाजले स्वीकारेको कि मानिलिउँ कसैले चाहिँ ड्रग खान्छ अथवा गाँजैसम्म पनि खान्छ भनेदेखि ए त्यो त फलानु त गजेडी रे भन्नु भन्छन्। तर कसैले चाहिँ होइन ड्रिङ्क गर्छ भने ए त्यो त सोसियल ड्रिङ्कर हो, ओकेसनल कहिलेकाहीँ पार्टी सार्टीमा लगाउँछ।
सोसियल
अरे यार कसै कसैको चाहिँ हुन्छ नि त्यही समस्या भन्नु सक्छ।
हो,
जस्तो मेरो नै म अहिले चाहिँ उदाहरण दिउँ होइन, म पनि पिउँथेँ कुनै बेलामा होइन, मलाई फेरि सधैँभरि नचाहिने, तर फेरि खान थालेपछि चाहिँ कस्तो भने once I pop I just don't stop होइन, खाइदिइहाल्ने होइन, मजाले बसेर एकदम राजा तालमा एकदम मस्ती तालले चाहिँ खानुपर्ने, कहिले 2 दिन 3 रातसम्म पनि खाइदिने होइन, हो होइन।
है,
अनि एउटा पोइन्टमा पुगेपछि अनि मैले होइन पुग्यो अब मलाई, मैले खाने जति पनि खाएँ, कुन ब्रान्डको खाइनँ होला, कहाँ बसेर खाइनँ होला, कोसँग खाइनँ होला, मैले यो चिजबाट चाहिँ रहर पुरा गरेँ भनेपछि मेरो चाहिँ अहिले 2 वर्ष, त्योभन्दा अगाडि पनि मैले हुन त म छोडेको थिएँ, मैले 5 वर्ष जस्तो त मैले खाएकै थिइनँ। त्यहाँबाट यसो कहिलेकाहीँ खाने पनि अब यो पनि म बन्द गरिदिन्छु, अब चाहिँ म अलिकति ह्याङओभर फ्री लाइफ बाँच्छु भने। र साँच्चीकै अब अहिले चाहिँ मलाई 2 वर्ष चाहन्छु भयो भाइ, यो ह्याङओभर भनेको चिज मैले चाहिँ महसुस गर्नु परेको छैन। अर्को कुरा चाहिँ के भन्दाखेरि पैसा बचत भयो होइन, र अब त्यो खाएपछि कोही भजन त गाउनु जाँदैन नि होइन, अनि हरकत त गरिन्छ नि होइन, त्यो हरकतहरूबाट छुटकारा पाइएको छ होइन।
हो नि भाइ, हो नि, बन्द भयो सबैबाट अलिकति
र अर्को प्रमुख र मुख्य कुरो के भन्दाखेरि घरमा शान्ति छ होइन।
सबभन्दा ठुलो कुरो
घरमा चाहिँ श्रीमती, छोराछोरी, अब बुढाबुढी भइसकेका बाउआमा, उनीहरूलाई चाहिँ अब म जतिसुकै अबेला बाहिर कामले चाहिँ बस्नु गरौँ केही छैन, यो सही सलामत आउँछ भन्ने छ नि त।
विश्वास भयो, राइट।
यो चिज चाहिँ पाइने रहेछ क्या। जब हो नि, जब हामीहरूले चाहिँ अल्कोहलबाट चाहिँ हामीहरूले अथवा जुनसुकै पनि ड्रगबाट हामीहरूले चाहिँ छुटकारा पाउनु भनेको मतलब चाहिँ के रहेछ भनेर मैले रियलाइज गरेँ भन्दाखेरि नि भाइ, हामीले त्यो एउटा चाहिँ स्वतन्त्रता पाउने रहेछ।
त्यो चिज ठुलो कुरो होइन।
किनभने स्वतन्त्रता भनेको त हामी मान्छेहरूको लागि त असाध्यै महत्त्वपूर्ण चिज पो त हो त, असाध्यै महत्त्वपूर्ण चिज हो है।
हजुर भाइ, सबैले खोज्छ,
अब भाइले चाहिँ यो चिज अनुभव गर्नु भएको छ कि छैन मलाई थाहा छैन। तपाईँ कुनै बेलामा शारीरिक रूपले कहीँ कतै हिरासतमा कहीँ कतै पर्नु भएको छ है?
किन नहुनु भाइ, धेरै धेरै
छ है, म पनि परेको छु।
होइन, म पनि त्यस्तै एउटा चाहिँ एक्सिडेन्टको केसमा म झुटा मुद्दा लगाइएर चाहिँ 18 दिन है
दाइ त्यो झुटा मुद्दा थाहा पाउनलाई धेरैलाई थाहा छ, अहिलेसम्म पनि तपाईँलाई त्यो बिचरा त्यो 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 झुटा मुद्दा अहिलेसम्म खेपिरहनु भएको छ बिचरा
छ छ होइन। अनि मैले त्यो बेलामा चाहिँ मैले 18 दिन मैले प्रहरी पुलिस हिरासतमा चाहिँ मैले दिन बिताएँ र त्यो बेलामा मलाई चाहिँ फ्रिडमको चाहिँ असली इम्पोर्टेन्स के हो भनेर चाहिँ जत्यो कि।
धेरै छ।
र त्यो बेलामा मैले धेरै चिज सोच्ने पनि मौका पाएँ होइन। र अब यो भन्दाखेरि चाहिँ मैले भन्न खोजेको के भन्दाखेरि हामीलाई फ्रिडम भनेको चाहिँ त्यति महत्त्वपूर्ण लाग्ने रहेछ क्या।
हो
र हामीहरूले चाहिँ यो चिजहरू छोड्दाखेरि के पाउँछौँ भन्दा त्यो एउटा स्वतन्त्रता पाउँछौँ क्या। त्यो स्वतन्त्रताको लोभमा भए पनि हामीहरूले चाहिँ यी चिजहरू गर्नु हुँदैन, किनभने हामी त मान्छे हौँ नि, हामी मानव जाति हौँ नि, हामी जन्मजातै स्वतन्त्र हौँ नि, हामी कसैलाई सोधेर त जन्मिया हो नि होइन, आफ्नै बाउ आमालाई पनि सोधे होइन बाबै होइन।
होइन होइन दाइ, होइन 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 दाइ।
हामीहरू त जन्मसिद्ध नै चाहिँ स्वतन्त्र जात हौँ र हामीहरू यस्ताहरूको बसमा परेर किन हाम्रो त्यो स्वतन्त्रता गुमाउने त? यो मूर्ख्याइ चाहिँ हामीहरूले गर्नुहुन्छ जस्तो मलाई लागेन।
कति राम्रो सन्देश आजको हाम्रो अतिथि प्रज्वल खड्का। मैले फेरि पनि भन्छु, उहाँबाट मैले जिन्दगी बुझाएँ हो, उहाँबाट मैले सङ्घर्ष सिकाएँ हो, उहाँबाट मैले एउटा मान्छे पनि डाउन टु अर्थ हुनुपर्छ, जोसँग पनि जसरी पनि होइन। दाइले अघि नै भन्नुभयो मैले कोसँग बसेर खाइनु होला होइन, कहाँ बसेर खाइनु होला, कस्तो कस्तो महँगो खालको खाइनु होला, तर मैले पनि खाएँ। तर त्यो बेलामा सोसियल्ली पनि मैले भनौँ न एउटा कामको सिलसिलामा खान्थेँ होला अथवा कुनै हिसाबले रमाइलोको लागि। तर अहिले चाहिँ मलाई 2 वर्षको चटक्कै चाहिँ मैले तर त्यो मैले फिल पाएँ जो मैले जिन्दगीमा किनेर पनि पाउँदैन भन्नुभयो। र यो समस्या हो, समाधान छ। र दाइको कुरा धेरैभन्दा धेरै साथीहरूले, धेरैभन्दा धेरै तपाईँहरूले बुझिदिनु भएको छ र बुझिदिनुहुन्छ मलाई थाहा छ। म फेरि पनि दाइसँग कुराकानी गर्न चाहन्छु। दाइ,
हजुर,
तपाईँ जिन्दगीमा कहिले पनि तपाईँले लोभ पनि गर्नु भएन क्या दाइ। मैले तपाईँलाई नजिकबाट चाहिँ यसरी भेटेर कुरा गरिनँ, भेटेर देखिनँ, परपरबाट देखिन्थ्यो तपाईँसँग हुन्छ नि आफ्नै वा भने मान्छेसँग अगाडि गएर देखे पनि गएर बोल्नलाई कस्तो एउटा डर जस्तो लाग्दो रहेछ।
होइन नि भाइ, होइन नि।
बिहान तपाईँसँग कुरा गरिरहेको थिएँ दाइ म होइन, मेरो श्रीमती पनि सँगै थिइन् पूजा, उनले पनि तपाईँलाई दाइलाई मेरो बुढाले मानेको जहाँ पनि तपाईँ कुरा गर्छु नि त म त्यसो उदाहरण सुदाहरण दिनु पऱ्यो भने होइन, फेसबुकमा पनि हेरेर बेला तपाईँको पोस्टहरूमा आएको कुराहरू म पढेर ठुलो स्वरले सुनाउँछु श्रीमतीलाई।
हजुर, हजुर,
अनि उसले चाहिँ ओहो होइन आज प्रज्वल दाइ आउनुहुन्छ नि भने, अनि मैले तपाईँलाई पछिबाट टाइमको लागि फेरि पनि फोन गरेको थिएँ।
हो नि, हजुर,
त्यो बेला बुढीसँगै थिएँ, बुढी खुसी, ओहो आज त मलाई मेरो बुढाले जहिले पनि कुरा गर्दाखेरि एउटा उदाहरण दिने व्यक्ति आउनु होला आज मैले पनि सोधेको छ भन्दैन है हाम्रो दाइलाई भनेको थिएँ।
हस्,
त्यो बेलामा मेरो हात कामिरहेको थियो क्या दाइ, तपाईँसँग दाइ यति बजी है भनेर भन्दाखेरि चाहिँ, किनकि त्यो एउटा रेस्पेक्टेबल पर्सन हो तपाईँ। म जस्ता म एक्लै होइन दाइ, म एक्लै होइन होइन, तपाईँले दर्शकहरूले नाम सुनेका, देखेका, टेलिभिजनमा देखेका, गीत सुनेका धेरैजना त्यस्ता पात्रहरू छन् जो हामी पहिला सँगै सँगै पनि हुन्थ्यौँ वान्स अपन टाइम होइन, एउटै फिल्ड हुन्थ्यो कुनै कुनै बेला।
thank you भाइ। हजुर,
त्यो बेलामा पनि प्रज्वलको घाँटी यार, त्यो आवाज मसँग भइदियो संसार किन्थ्यो यार भन्ने व्यक्तिहरू पनि थिए। ती व्यक्तिहरूले पनि हेर्ला होइन।
है,
भनेपछि तपाईँ धेरैजना व्यक्तिहरूको लागि एउटा यस्तो खालको पात्र हो कि जो तपाईँबाट सिकिरहेको छ है। भनेपछि तपाईँले भन्नुभयो कस्तो खतरा, तर लोभ चाहिँ तपाईँले गर्नु भएन क्या मैले भन्न खोजेँ।
हजुर, होइन त्यो एउटा चाहिँ आएन भाइ, त्यो एउटा चाहिँ खै किन हो कुनी, मैले जिन्दगीमा सही गरेँ या गलत गरेँ त्यो चाहिँ म भन्न सक्दिनँ अहिले यो समयमा आएर। तर मलाई त्यो पैसाको चाहिँ त्यति महत्त्व मैले बुझ्नै सकिनँ
पैसा मात्रै होइन दाइ, पैसा त तपाईँलाई त्यो के लाग्छ, तपाईँ अरूलाई लुटाउने मान्छे, त्यो पद क्या पद, पैसा तपाईँ लुटाउनु हो, हामीलाई थाहा छ।
है। अनि अरू कुराहरू पनि त्यसको पनि मलाई
मान्छे पद खोजेर बसिरहेको छन्, अहिले पनि पदमै छन्, तपाईँसँगैका समकालीन धेरैजना म देख्छु। तर यो त प्रज्वल दाईले डिजर्भ गर्नुपर्ने ठाउँ अथवा प्रज्वल दाई यो ठाउँमा क्यान होइन भन्ने जस्तो लाग्छ। तर तपाईँलाई त्यो कहिले पनि, तपाईँ जहिले पनि हाँसी खुसी देख्छु, जहिले पनि यसै गरी अरूलाई हौसलै दिइरहेको देख्छु, जहिले पनि जहाँ पनि जाँदा देखिन्छ होइन, जहाँ सुनिन्छ, तपाईँ अरूलाई मात्रै क्या होइन, म मेरो लागि त बाँचिसकेँ, म मेरो लागि बाँच्दा बाँच्दा वाक्क भएँ, अब अरूको लागि बाँचौँ भनेर बाँचिरहेको जस्तो लाग्छ कि कहिले
होइन, म त्यति पनि छैन, म मेरै आफ्नै धुनमा म भुलिरहेको हुन्छु। र मलाई चाहिँ त्यही हो, जिन्दगी चाहिँ जहिले पनि मलाई टेक it easy मोडमै बाँच्न मन लाग्यो क्या भाइ हो।
है।
हुन्छ नि, टेन्सन नलिने क्या,
के मोडल दाइ?
take it easy,
Take it easy model.
take it easy हुन्छ नि। अब हतारिएर नै कहाँ पुग्नु छ र, त्यो टाउको नभए कुखुरा जस्तो भटभटाएर नि के गर्नु छ र होइन। आखिरमा गन्तव्य त्यही नै हो सबैको होइन।
त्यही हो, हौ अरे
म धेरैपल्ट मलामी गएको छु भाइ होइन।
है,
त्यो धेरैपल्ट मलामी जाँदाखेरि त्यो एक प्रकारको एउटा सोच आउँछ नि, अब यो सन्दर्भमा मैले के कुरा गर्नु र भाइको अगाडि त होइन। अनि त्यो मलामीमा मात्र म टुङ्ग्याउँदिनँ क्या त्यो कुरा। अनि म चाहिँ प्राय चाहिँ के भन्दाखेरि दिनमा दुई चार पटक नै म एक दिन त मरिन्छ भन्ने चिज सम्झिन्छु, त्यसले मलाई बाँच्ने हौसला दिन्छ क्या, होइन?
बस दाइ एकदम thank you यो कुराको लागि।
किनभनेदेखि त्यसले एउटा चाहिँ हम्बलनेस पनि दिने रहेछ क्या मान्छेको मनमा।
साँच्चै नै साँच्चै
अनि आखिर के हो र, मरेर जानु त हो होइन, छोडी जानु के छ र, छोडी जाने के अरे मरिलानु के छ र, छोडी जाने सम्झना होइन।
मरिलानु
त्यो सम्झना छोड्नको लागि अलिकति चाहिँ देखभेट गरेका मान्छेसँग राम्रो व्यवहार गरिदियो, आफूले चाहिँ हुन्छ नि सकेसम्म सबैको राम्रो गर्यो, नसके नराम्रो नगरिदियो, त्यति भयो भनेदेखि जिन्दगी सहजै बित्ने रहेछ भाइ।
त्यति हो दाइ, राम्रो सोच्यो नगर्यो, कस्तो राम्रो कुरा दाइ। हेर्नु धेरै कुरा ठुलै कुरै हेऱ्यो नि दाइ।
धेरै ठुलो कुरै होइन।
तपाईँले भर्खर भन्नुभएको त्यो 3-4वटा लाइन, 5-7वटा शब्द, त्यो लाइनका कुराहरू मात्रै मनमा राख्यो भनेदेखि जिन्दगी, life is very very beautiful दाइ, होइन
हो नि, हामीहरूले सम्झिनुपर्छ अरे कि भन्छ नि, दिनमा चाहिँ दुई चार पटक म चाहिँ अजम्बरी होइन, मेरो पनि एक दिन चाहिँ यो पृथ्वीबाट टाइम आउट हुन्छ, मेरो पनि सिद्धिन्छ होइन।
होइन
अनि हद से हद हामीहरूले सोच्न सक्ने भनेको चाहिँ त्यो बेलामा मेरा मलामी चाहिँ कस्ता होला र कति होला। किनभने हामीहरूले हो नि, हामीहरूले जिन्दगीमा धन सम्पत्ति पद यिनीहरू भनेको आफ्नो ठाउँमा छ भाइ, कमाइ भनेको चाहिँ अन्तिममा गएर मलामी हो अरे कि होइन।
कमाउने भनेको मलाई पनि भन्छु म वास्तवमा मलाई हुन्छ। अनि अर्को कुरा दाइ, तपाईँले भर्खर भनेको कुरामा जोडेँ मैले, तपाईँले दिनको 2-3 फेरि 3-4 फेरि चाहिँ म पनि मर्नुपर्छ भनेर सम्झिन्छु, त्यहाँ विचार गर्छु।
अनि हो
जसले म मर्नुपर्छ भनेर बुझ्छ नि दाइ, त्यसले जिन्दगीमा त्यो अनैतिक कामै गर्दैन, नराम्रो कामै गर्दैन, गलत बाटोमा लाग्दैन, गलत बाटोमा लाग्दैन, सबैलाई रेस्पेक्ट गर्छ, किनकि म पनि मर्नुपर्छ।
है, जिन्दगी बाँच्छ क्या, भरपुर बाँच्छ क्या जिन्दगी।
बाँच्छ बाँच्छ बाँच्छ, आनन्दले बाँच्छ। तपाईँ हामीले
हो नि, जिन्दगी साँच्नलाई मात्र होइन, जिन्दगी बाँच्नलाई पनि हो नि त।
बाँच्नलाई बाँच्नु पऱ्यो दाइ,
हो नि, बाँच्नु पऱ्यो नि जिन्दगी त। एक बारको जिन्दगी हुन्छ नि, ट्रिलियन्स एन्ड ट्रिलियन्स अफ चान्सेसहरू लिएर हामीहरू जन्मेको, एकचोटिको जिन्दगी कसरी हामीहरूले खेर फाल्ने रे यार भाइ,
अनि हो नि दाइ, कस्तो राम्रो गहन कुरा।
होइन?
त्यो त्यही जिन्दगीलाई पनि, जिन्दगीलाई जिन्दगीको शर्तमा बाँच्न सकेन र जान्दैन भने त्यो त डिजास्टर भयो नि त।
अनि आफ्नो शर्तमा बाँच्न सक्नु पऱ्यो कि। र यो अब यही कुरालाई हामीहरूले लिएर गएर लागु पदार्थकोहरूको चाहिँ सन्दर्भमा हामीहरूले जोडेर चाहिँ कुरा गर्नु पर्दाखेरि हामीहरूले त लागु पदार्थ प्रयोग गर्नु भनेको त तिनीहरूको भरमा बस्नु हो नि त, हामीहरू त डिपेन्डेन्ट हुनु हो नि।
हो ती हो नि, डिपेन्डेन्ट।
र हामी मात्र होइन, हामीहरूले त हामीहरू हो नि, हजुर हो नि, जेसुकै होस् जेसुकै होस् हामीहरूले चाहिँ होइन त्योसँग हामीहरू डिपेन्डेन्ट भइरहन्छौँ।
हामीले दुई चोइस अफ केमिकल युज गर्छौँ, रक्सी अथवा बोटी अथवा गाँजा अथवा कुनै केही, त्योसँग
र त्यति मात्र होइन, हामीहरूले अर्को थप अन्याय पनि गरेर आउँछौँ भाइ, हामीहरूले को डिपेन्डेन्टहरू पनि क्रिएट गरेर आउँछौँ, जस्ता फ्यामिली, आफ्ना नजिकका साथीभाइहरू, आफन्तजनहरू, उनीहरू पनि एक्ज्याक्टली उनीहरू पनि असरमा परेर आउँछन्, जसलाई चाहिँ को डिपेन्डेन्ट भन्छन् होइन।
फ्यामिली जसले आफूलाई माया गर्छ,
भन्दाखेरि हामीहरूले आफूमाथि मात्र अन्याय गरेर आउँदैनौँ, अरूलाई पनि चाहिँ त्यो अन्यायको भागीदार बनाएर आउँछौँ क्या।
आफूसँग
जुन भनेको त एक बारको जिन्दगीमा नगरेकै बेस हो नि भाइ, यो त साँच्चीकै नगरेको बेस हो नि।
साँच्चैकै नगरेको बेस दाइ, साँच्चैकै दाइले असाध्यै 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 दाइले आज नयाँ कुरो पनि एउटा राम्रो सन्देश दिनुभयो।
What a waste, what a waste.
खाने मान्छे अथवा प्रयोग गर्ने मान्छे त प्रयोगकर्ता भइहाल्यो, उसले आफूले त दुःख पायो पायो, तर को चाहिँ नि हुन्छ नि बिचरा आफ्नो परिवार साथी आफूलाई माया गर्ने मान्छे नखाइदिए हुन्थ्यो, यसले यति गर्न सक्थ्यो भन्ने ती व्यक्तिहरूको मन पनि अब दुखाइदिरहेको हुन्छ, डरै डरमा बाँच्नुपर्ने भयो।
पायो डिपेन्डेन्ट हो नि, हो नि, हो नि। घर परिवारलाई कति तनाव हुन्छ, घर परिवारलाई त हामीहरूले घर परिवारप्रति त घोर अन्याय गरेर आउँछौँ नि, होइन र?
दाइ म यही कुरामा जोडेँ, अन्यायको कुरो गर्नुभयो आज दाइसँग मैले भने फेरि भगवान्को अर्को कुरा गर्छु।
हजुर, गो अन, गो अन भाइ।
दाइ जब म फर्स्ट टाइम आजभन्दा 14 वर्ष अगाडि रिह्याब सेन्टर छिरेँ, समस्या दाइ थोत्रो जुत्ता, त्यो फित्ता पनि नभएको भनौँ न, फित्ता त्यो गाँसेको चप्पल, मेरो मामाको छोरो नवीन अहिले अमेरिकामा छ, ऊ आयो होइन, अनि मेरो साथी हो, अब पहिला बच्चासँगै म जब खेल्ने कान्तिपुरै बसेर हुर्काए पढाएँ, साथी जस्तो थियो मामा छोरो पनि, एकदम मामाले पनि उसको माया गर्ने, बहिनीहरू थिए, ज्वाइँ साहबहरू सधैँ माया गर्नुहुन्थ्यो।
हजुर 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 हजुर
तर मामा छोरो आयो, सबैलाई वाक्क बनाइसकेको थिएँ। उसले चाहिँ नि ल अब जानु पऱ्यो तैँ कति दिन खोज्न आइसक्यो भने म त पर गइसकेको मान्छे अमेरिका गएर आएको यार, अब त कहाँ चिन्छ र मलाई भनेर लाग्थ्यो नि त।
हजुर हजुर
तर उसले माया गर्दो रहेछ, आयो लग्यो राख्यो। जब सेन्टर गएँ 5-7 दिनपछि एउटा डिटक्स हुँदै गयो होइन, हो यार म राम्रो ठाउँमा आएँ, म आउनुपर्छ, अब यो ठाउँमा मैले यहाँको भरपुर फाइदा उठाएर भोलि अरूलाई पनि म दुर्व्यसन मुक्त बनाउनुपर्छ, म रिह्याबमा छु यार अहिले होइन, we are not mad, we are not bad, we are just sick, म त बिरामी रहेछु, म त बिरामी रहेछु होइन।
हजुर, हो नि, हो नि, it's an illness हो नि, हो नि,
हामी त्यस्तो हिजो समाजले भने जस्तो नराम्रो होइन रहेछौँ, हिजो अरू अरूले भने जस्तो ब्याड त्यो खत्तम खत्तम होइन रहेछौँ, हामी त बिरामी रहेछौँ भन्ने भयो नि।
होइन नि, होइन नि, हो नि,
ऊर्जा बढ्यो दाइ, बसेँ। अनि मैले मेरो श्रीमतीलाई सम्झाएँ दाइ, मेरो त्यो बेला होइन पहिला बेलाको श्रीमती सार म त कति दिन आएँ, 8-9 दिन भयो, तर मैले मेरो श्रीमतीलाई, मेरो सानो छोरीलाई, मेरो आफ्नो परिवारलाई होइन, मेरो श्रीमतीलाई मैले साला 8 वर्ष रिहाब राखेको छु, 9 वर्ष रिहाब राखेको छु, त्यो कसरी बसियो होला, कसरी सही होला, मेरो त्यो लुगा कसरी धोयो होला, मलाई खाना कसरी खानिदियो होला, मेरो त्यो त्यस्तो एउटा मान्छे आयो क्या पाहाडबाट, त्यो नयाँ नयाँ मान्छेहरू ल्याउँदाखेरि त रक्सी खाएर आउँछन् नि, त्यो व्यक्तिहरूको रक्सी बनाउने परैबाट बनाउने, एउटै रुमभित्र एउटै घरभित्र एउटै भान्सामा कसरी सह्यो होलान् यार, कति यातना दिन्छु मैले थुक्क म भने जस्तो लागेको त मलाई।
हजुर हो नि, हो नि, हजुर हजुर हजुर, त्यही त हो नि, है,
तपाईँले भन्नु पनि भर्खर कोडिपेन्डेन्ट त्यो हुन्छ नि दाइ, त्यो त बुझिदिनु पऱ्यो नि त युवाहरूलाई।
हो नि, हुन्छ नि, हुन्छ नि,
तपाईँले भनिदिनु दाइ, तपाईँले भनेको धेरै युवाहरूले बुझ्नेवाला छ दाइ।
हो नि। होइन, म त के भन्छु भन्दाखेरि हो, साथीभाइ परिवारजन होइन सबले सहयोग गर्न सक्छन् होइन, तर यसमा प्रमुख कुरो भनेको जसलाई चाहिँ सहयोग चाहिएको छ उसले सबैभन्दा पहिला आफूले आफूलाई सहयोग गर्न तयार हुनु पर्यो। पहिला सुरुमा उसले रियलाइज गर्नु पर्यो कि होइन, मैले जे प्रयोग गरिरहेको छु अथवा जुन दुर्व्यसनसँग चाहिँ म आबद्ध छु यो चाहिँ समस्या हो।
समस्या
किनभने त्यो समस्याको पहिचान भइसकेपछि मात्रै हामीले चाहिँ त्यो समस्याको समाधानतिर लाग्न सक्छौँ क्या, होइन।
हो, राइट।
पहिला डायग्नोसिस त राइट हुनु पऱ्यो नि। हामीहरूको चाहिँ मेडिकल फिल्डमा भन्छन् नि त होइन, diagnosis, right diagnosis is half the medication अरे कि। सही चाहिँ हामीहरूले चाहिँ पहिचान गर्न सक्यौँ रोग भने त्यो नै आदि उपचार हो भन्छन् नि त होइन। र हामीहरूले सबभन्दा पहिला सुरुमा चाहिँ होइन यो चाहिँ मेरो समस्या हो र यो समस्याको बारेमा मैले केही गर्नुपर्छ, अरू कसैले होइन, मैले केही गर्नुपर्छ भन्ने चिज चाहिँ मनन हुनु पऱ्यो। र त्यसपछि चाहिँ अलिकति चाहिँ अब आत्मबलका कुराहरू आउँछन् होइन, अनि आफूले आफूलाई चाहिँ सम्हालिने कुराहरू आउलान्, ती भनेको चाहिँ पछिल्ला स्टेपहरू हुन्। र त्यसको लागि चाहिँ सहयोगी भूमिकाहरू चाहिँ रिहेबिलिटेसन सेन्टरका चाहिँ प्रोग्राम्सहरू गराउन सक्लान् अथवा चाहिँ अरू अरू छ होइन, अरू अरू प्रोग्राम्सहरू।
पहिला आफू डायग्नोसिस हो, फ्यामिली
त्यसै गरेर फ्यामिली फ्रेन्ड्सहरूको पनि अब अहिले त धेरै रिह्याबहरूले पनि आफ्नो चाहिँ नितान्त नजिकका चाहिँ फ्यामिलीहरूलाई पनि इन्भल्भ गराउने, साथीभाइहरूलाई पनि इन्भल्भ गराउने जस्ता कार्यक्रमहरू पनि चाहिँ उहाँहरूले लिएर आउनु भएको छ, जुन चाहिँ एकदम आवश्यक थियो।
हो हो
र हामीहरूको मैले आजभन्दा झन्डै झन्डै चाहिँ 12-13 वर्ष अगाडि मैले एउटा चाहिँ रेडियो कार्यक्रम बनाएको थिएँ।
हो,
त्यो रेडियो कार्यक्रमको नाम चाहिँ भुमरी राखेको थिएँ मैले। त्यो चाहिँ युएनओडिसीको लागि भनेर चाहिँ कार्यक्रम तयार गरिदिनु पर्ने थियो। अनि त्यो चाहिँ महिला इन्ट्राभेनस ड्रग युजर्सहरू र एचआइभी भएका महिलाहरू र जेलमा रहेका महिलाहरू सम्बन्धी यो तिनवटा कम्पोनेन्टसँग चाहिँ सम्बन्धित चाहिँ कार्यक्रम, रेडियो कार्यक्रमको हामीले झन्डै 30वटा जति एपिसोड चाहिँ तयार पर्ने थियो।
एपिसोड हजुर म सुन्छु।
र त्यो बेलामा मैले चाहिँ रिसर्च गर्ने मौका पाएँ। र मलाई चाहिँ हुन त अनि मैले त्यहाँबाट पाएका चाहिँ यी कुराहरू गर्दाखेरि मलाई कतिजनाले तपाईँ पनि पहिला दिनुहुन्थ्यो क्या दाइ भन्छन् होइन, कि अब पढेर जान्ने हो कि पढेर जान्ने हो होइन।
पढेर जाने हो नि, त्यो अनुभव छ नि तपाईँलाई अब।
र मैले चाहिँ पढेर जाने अथवा चाहिँ रिसर्च, हजुर त्यो एउटा चाहिँ रिसर्च गर्ने मैले मौका पाएँ। र त्यहाँ चाहिँ अब हुन त मैले अब महिला पर्सपेक्टिभबाट चाहिँ कुराकानीहरू थियो होइन। र महिलाबाट हुँदाखेरि मैले एउटा चिज के पनि थाहा पाएँ त्यो बेलामा भन्दाखेरि पुरुषहरूलाई जतिको सजिलो छ त्योभन्दा धेरै च्यालेन्जिङ छ महिलाहरूलाई होइन।
गाह्रो महिला छ,
हाम्रो चाहिँ दिदीबहिनी जो चाहिँ यो दुर्व्यसनीमा पर्नु भएको छ उहाँहरू एकदमै चाहिँ हुन्छ नि भनरेबल कन्डिसनमा हुनुहुन्छ र उहाँहरूलाई चाहिँ एक्सप्लोइटेसनदेखि लिएर उहाँहरूलाई चाहिँ विभिन्न प्रकारका चाहिँ हुन्छ नि रोग व्याधहरू लाग्नेदेखि लिएर फाइनेन्सियल प्रब्लम्सहरूदेखि लिएर सोसियल स्टिगमाका चाहिँ कुराहरूदेखि लिएर यी धेरै चिज चाहिँ उहाँहरूको लागि it's much more complicated होइन उहाँहरूलाई कम्पेयर टु मेल है।
फस्नु भएको छ। हो, हामी पुरुषभन्दा महिलाहरू धेरै पनि छन्, तर गाह्रो पनि छ उनीहरूलाई, गाह्रो पनि छ।
है अनि गाह्रो पनि छ उहाँहरूलाई र उहाँहरूको चाहिँ धेरै समस्या बाहिर पनि आउँदैन है।
त्यही भएर आफूले आफूले स्वीकार्नु, बाहिर आउँदैन नि, बाहिर आयो भनेदेखि त के गर्ने, भोलि छोरी बिकाउनुपर्छ, अर्कोले कसले बिहा गर्ला, समाज त्यही हो भन्ने खालको कुराहरूले पनि लुकाउँछन्।
हो नि, हो नि, हो नि, हो नि, हो नि। र म रिहेबिलिटेसन सेन्टर त्यही रिसर्चको दौरानमा र अन्तर्वार्ताको दौरानमा रिहेबिलिटेसन सेन्टर जाँदाखेरि पनि हामीहरू चाहिँ महिलाहरूलाई राख्ने रिह्याब सेन्टरमा जाँदाखेरि पनि उहाँहरूले भन्नुहुन्थ्यो कति बाउआमाले त लिएर आउने रे, अनि लिएर आएर चाहिँ यो मेरो चाहिँ साथीको छोरी हो, मेरो साथीहरू चाहिँ अमेरिकामा छन् भनेर भन्ने, पछि सोध्दै खोज्दै जाँदाखेरि उहाँहरूकै चाहिँ छोरी भइदिने कि है।
हो हो, त्यस्तो उनी उसको त्यो चाहिँ त्यस्तो खालको अप्ठ्यारो पनि मान्नु हुँदैन।
हजुर। र कतिले चाहिँ फेरि अर्को एउटा हामीहरूको चाहिँ अब रिहेबिलिटेसन भनौँ या के भनौँ होइन, त्यो एउटा चाहिँ उपाय पनि अवलम्बन गर्ने गरेका छौँ जुन चाहिँ म सरासर गलत हो भन्छु।
दाइले भनिदिनु समय कम, एकदम समय कम छ, त्यही पनि रियाभित्रै
विवाह गराइदिने क्या, विवाह गराइदिने क्या होइन, चाहे चाहिँ त्यो केटाको होस् चाहे केटीको होस्, बिहा गरेपछि चाहिँ यो सप्रिन्छ।
ए बिहा गर्ने, विदेश जाने, विदेश पठाइदिने त्यो बस
हजुर, अब यो चाहिँ यसको चाहिँ बुढीले सपार्छ यसलाई। त्यो भनेको के हो भन्दाखेरि आफ्नो चाहिँ मात्र जिन्दगी चाहिँ हामीहरूले चाहिँ धराप पारिरहेको छैनौँ, अरूको पनि धराप पारिरहेको छौँ।
हो, गर्नु हुँदैन।
यो चाहिँ नगरौँ होइन।
यो चाहिँ फ्यामिलीलाई, बुवा आमालाई चाहिँ सन्देश होइन, विवाह गरिदिएपछि ठिक हुन्छ भन्ने कुराहरू छ।
एक्ज्याक्टली हो नि, हो नि। यो चाहिँ बुवा आमालाई चाहिँ हामीहरूको चाहिँ एकदम विनम्र अनुरोध होइन, पहिला सुरुमा तपाईँको समस्या र तपाईँको घरभित्र भएको समस्या सम्बन्धित मान्छेसँग लगाएर चाहिँ एकदम हुन्छ नि अहिले चाहिँ विभिन्न चाहिँ स्थानहरू छन् जहाँ हामीहरूले चाहिँ यस्ता किसिमका चाहिँ सहयोगहरू पाउन सक्दछौँ।
हो हो पाउँछौँ
र त्योभन्दा अगाडि पनि अझै हुन्छ नि हामीहरूको चाहिँ इन्फर्मेसन अहिले औँलाको टुप्पोमा छ, हामीहरू गुगल गर्न सक्छौँ होइन।
छ नि दाइ, परामर्श कता छ त, घरभित्रै बसेर
हो नि, हामीहरू चाहिँ पहिला सुरुमा चाहिँ सबै चिज हेरेर वरेर तयारीका साथमा गएर होइन आफूलाई चाहिँ छुटपुट हुने चाहिँ आफ्ना चाहिँ जिज्ञासाहरूको बारेमा पनि हेक्का राखेर हामीहरूले गएर चाहिँ सोधपुछ गर्न सक्दछौँ।
अनि हो हो
त्यही भएर एकदमै एडभान्स भइसकेको छ होइन, डराउनु पर्ने केही छैन होइन, समस्या हो।
छैन, तर समस्या हो, समाधान छ, समाधान छ,
र अघि हामीहरूले भनिहाल्यौँ यो चाहिँ एउटा चाहिँ रोग हो होइन, यो रोगको चाहिँ उपचार छ, नभएको होइन, अतालिनु पर्ने छैन होइन।
रोग हो छ, अत्यन्त पर्दैन। हामीसँग समय सिद्धो दाइ।
ओके,
लास्टमा अन्तिममा तपाईँले मैले सोध्नै बिर्सेका र भन्नै पर्ने कुराहरू धेरै हुन्छन् दाइ, त प्लिज
हजुर, होइन त्यस्तो खासै केही छैन। धन्यवाद भाइ यो अपर्च्युनिटीको लागि होइन, आज आएर चाहिँ यहाँनिर दुई चार शब्द आफ्नो राख्न पाएँ, यसको लागि धेरै धेरै धन्यवाद। अब अरू त के भनौँ, त्यही हो, सकिन्छ, नसक्ने होइन, अलिक never give up, never give up, and life is beautiful, life is beautiful.
never give up. Thank you दाइ।
Yeah, most welcome भाइ, thank you.
आजको हाम्रो अतिथ्यलाई स्वीकार गरेर मैले फेरि पनि भन्छु अन्तिममा पनि मेरो लागि त एउटा भगवान् हो। मैले उहाँबाट धेरै कुराहरू सिकेँ, अदृश्य रूपमा सिकेँ, बलियो बनेँ र म पनि सक्छु, यस नेभर गिभ अप, हामी सक्छौँ भन्ने खालको कुराहरू दाइबाट मैले सिकेको थिएँ। म मात्रै होइन, मैले भने नि धेरै लाखौँ हजारौँ युवाहरूले सिक्नु भएको छ दाइबाट, जीवन पाउनु भएको छ, हाँसी खुसी आफ्नो परिवार आफ्नो फिल्डमा रमाएर पद लिएर पदलाई ओगटेर मजासँग आफ्नो लाइफ बिताइरहनु भएको छ। आजको अतिथि हाम्रो प्रज्वललाई उहाँलाई धेरै धेरै धन्यवाद। र उहाँ जहाँ हुनुहुन्छ असाध्यै खुसी हुनुहुन्छ। यति सन्देश दिन आज सबैजना सन्देश दिन सक्दै सन्देश दिँदै आफ्नो सन्देश जति बाँड्यो भने यार, जति बाँड्यो आफूले जाने चिजहरूलाई आफूलाई झन् बढ्दै आउँछ, किन नबाँड्ने भन्नुहुन्छ। असाध्यै खुसी लाग्छ दाइसँग भेट्न पाउँदाखेरि पनि। र आजको हाम्रो अतिथिलाई फेरि पनि मुरी मुरी धेरै धेरै धन्यवाद भन्दै मैले पनि अन्तिममा यति फेरि पनि भन्छु, मैले आज भगवान्सँग भेटेँ, तपाईँले पनि भेट्न पाउनुहुन्छ। हाम्रो कार्यक्रम हेर्दै गर्नुहोला। कार्यक्रम पुनर्जीवनबाट म विनयजङ बस्नेत, तपाईँकै पुनर्जीवित साथी विनयजङ बस्नेत पनि बिदा हुन चाहन्छु। नमस्ते, जय होस्।